खर्च यहाँ 50,000 लागिसक्यो। आई हो त जा भन्दै यार, त अरू दुनियाँसँग रमा, मलाई किन आउनु पऱ्यो? यस्तो माया भइदियो किन हुँदो यस्तो? मा कसम एउटा यो यार 0% चान्स भएको। अब कहाँबाट फोन गर्नु? पैसा हाल्दैन त फेरि थोरै। अच्छा, हस्पिटल फोटो देखाउँछ ल। हस्पिटलमा आजसम्म एउटा गोली खाइदिएको थिएँ मलाई, एउटा गोली खाइदिएको थिएँ भने, एउटा गोली खाइदिएको थिएँ हस्पिटलको। नै हस्पिटलमा छैन, किन भयो? छन त हस्पिटल छु, तँलाई म देखाउन चाहन्न अहिले, होइन?
उसले कुरा गर्ने छु छैन। हाल्ने यस्तै हाल्ने भयो, हाल्ने यस्तै हाल्ने माया छ।
अरे बुढी, ओ बुढी भन्नु हस्पिटलको यार, यस्तो यस्तो यार। महाकसम म 2 दिन खडा भएर त्यही भएर त तँसँग अस्ति त्यो भिडियो पनि कल गरेको थिएँ नि। हो त्यही दिन महाकसम यस्तो झऱ्यो भने महाकसम म त यार न कसैसँग कुरा गर्ने मन लाग्ने, न कसैसँग केही गर्ने, यस्तो कोमामै सिरियस थियो क्या भगवान्को कोमामा। त्यही भएर मैले भने ज्यादा कुरा म गर्दैन, हेर नि यार। फोन गऱ्यो भने रिस उठ्थ्यो हो महाकसम, भगवान्को फोन गऱ्यो भने रिस उठ्थ्यो मलाई कसैले। अरे यार त्यस्तो महाकसम त्यस्तो होइन, महाकसम तँलाई त्यस्तो होइन, फोन गऱ्यो भने रिस उठ्थ्यो। पर अस्ति पुरा नै म अस्ति भएको थिएँ महाकसम, 3 दिन ढलेँ हौ, 3 दिन ढलेँ। फेरि पनि तिमीहरूलाई म भन्दिनँ क्या, म कसैले बिमारी भयो यो गरेँ यो गरेँ त्यो गरेँ, म भन्न चाहन्न, ठिकै छ। म एकदम ठिक छु, स्वस्थ एकदम फ्रेस छु, म एकदम फ्रेस छु। तिमीहरू ठिक हुनु पऱ्यो मेरो लागि, कोही बात नै, म एकदम ठिक, म जसरी पनि बाँचिरहेको छु, ठिक छु। कसमसँग म एकदम बाँचिरहेको छु। मरेपछि थाहा पनि हुने होइन, तर कहाँ हो के हो
सोचै भएको।
के अरे काम गर्ने आज के चाहिँ भनेर कहिले काहीँ त रेस्ट पनि गर्नु पऱ्यो, नुहाउनु धुवाउनु पऱ्यो। ठिकै।
यस्तो गर्नुपर्छ हो। कति काम गर्ने मान्छेले जिन्दगी काममै जाने थाहा छैन। जिन्दगीभर अरू गर्नु के छ हामीले? केही सोचे अरू गरौँला भनिन। त्यही त भने तेरो बाउ मा त चोदैयो, आफ्नो शरीर भए पो छोरी शरीर पालिने हुन्, नत्र काँडे पालिने हुन्। अरे भ्यान चाहिँ बाउ त भने हौँ,
अरे गाली नगर न गाउँमा
बाउ त भने हौँ त मैले बाउको बाउलाई नभनेर क्या मा भनौँ?
चारवटा जोर लगाउँछ नि। अरे
बाउलाई नभनेर मा भनौँ? हेत्तेरी यार, बाउको नाम लगे होइन मैले। अरे मेरो पनि बाउ भन्न तँले, म केही मान्दैन। बाउ त बाउै हो नि त यार, बाउ त बाउै हुन्। फेरि पनि तँलाई भने कि मैले तँले अब तैँले के भने अरे अघि मैले बिर्सेँ अहिले भर्खर। तैँले के भने अरे मैले बिर्सेँ। अरे म कोमामै गइजान्छु आजकल, मेरो दिमाग केही हुँदैन। मार्केटमा कसै फोन उठाए पनि म फोन गरेँ भने उठाउन मेरो केही होसै हुँदैन। अनि म अहिले यस्तो हालतमा छु, तिम्रो सबलाई भनिदिएको छु, मेरो भाइलाई अनि उसलाई हिमाललाई फोन गरेर पनि सोधेले त्यो, अनि चाहे केशवलाई पनि फोन गरेर सोधेले, अनि जसलाई पनि सोधेले होइन। मैले फोन गरेर कसैलाई पनि मैले 2-4 दिन फोन नगर्नु भनेको थिएँ, तर आज तँसँग मैले फोन गरिदिएँ। ओ हिमालको पनि छोरो भइगयो रहेछ, यसकै माया लिनु हालेको छोरो के त बसालेको छ छोरो है।